यता पनि पकाइ यता पनि लपक पाचना त मन्चु तिम्रो पकाइ आयो के छ खबर खबर साइतो अन्ति लबर के को अन्ति साइतो अन्ति लबर के को अन्ति।
जान निस्केर नलान
ओहो,
कहाँ आइपुग्यो त?
म अघि भर्खरै आएको नि।
अहो अङ्कल।
हजुर, मुसो आमा, ल यहाँ औषध ल्याइदिएको छु तपाईँलाई, टाउको दुख्यो भनेर खानामा।
हजुर, टाउको दुखेर नै हो बाबु, टाउको दुख्दा दुख्दा आँखा नै सुलिसक्यो, खाना उठ्दैन।
ल यहाँ विकास यता अलिकति यता बस्छ, अलिकति यता बस्छ। अब
सिकाएर छोडिदियो, कसरी खाने, कति टाइम खाने।
ल टाउको दुख्यो, खाना रुचेन भनेर आमालाई भनिसकेपछि, बिमारी परेपछि हामीले उहाँलाई खाने पौष्टिक तत्त्व यो राम्रो यो अनि औषधि ल्याइदिएको छु। यो बोतलको छ नि, यो सिसीको, यो दुई टाइम खानापछि खाने, बिहान खाना खाने, बेलुका खाना खाने।
हजुर।
अनि यस यो बिर्को हो, यो बिर्कोले दुई बिर्को खाने, दुई बिर्को होइन एक बिर्को खाने।
ए बिहान बेलुकै,
के गर्ने रे भन्नु त?
बिहान बेलुकै।
बिहान बेलुका खाना खाएर यो सिसीको, यसले चाहिँ हजुरलाई खाना पनि रुच्ने, शरीरलाई पनि फाइदा गर्ने। अरूले खाने होइन, फेरि विकासले होइन, होइन तिमीले होइन, बुझ्यौ?
होइन, बुझ्यो,
के बुझ्यौ? तिमीले खाने कि नखाने?
नखाने।
यस गुड। यो आमालाई मात्र हो, फेरि अरूले खानुहुन्न है।
हजुर हजुर
म त यो हेर्नु, म त मलाई
यो सिसी भएकोमा चाहिँ बिहान बेलुका एक एक बिर्को खाने, केही खाएर है, खाना खाएर।
हजुर बाबु।
अङ्कल।
अनि यहाँ 3 थरी औषधि छ।
धम्की हुँदैन ल्याइदिएछ त बाबु, बिहान बेलुकामा धम्की लाग्छ क्या।
ओ
ए ल त्यो पनि मिल्छ। अब यो खानापछि यो औषधि यो लामो छ नि, खानापछि बिहान र बेलुका खाने।
यो कति टाइम खानु?
यहाँ गोलो लाछ, यो गोलो लगाए अनुसार एक एक ट्याब्लेट खाने खाना खाएपछि दुईचोटि है।
हजुर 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 हजुर।
अनि यो एउटा भयो हो, यो खानापछि बिहान दिउँसो बेलुका 3 टाइम खाने, यो 3 चोटि।
होस् त बाबु।
अनि सुन्नु होस् होइन, यो खाली पेटा, यो सानो खाली पेटा खाने एक एकवटा बिहान बेलुका, खाना खानु अघि खाने, बिहान खाली पेटा खाने।
अँ
तपाईँलाई 3 थरी, यो एउटा सिसीकोले 4 थरी छ है। अब यो हामी, तपाईँको छोरी छैन
हजुर छ त बिचना।
कता छ, उसलाई पनि सम्झाइदिन्छु। अनि ऊ त्यहाँ छ नि, ऊ सुन्ता
सुन त, यही छ त छोरीले पढ्नु नजाने पनि उसले सिकाइहाल्छ नि।
सुन्ता, यो सिकाइदिनु ल, औषधि खानु आमालाई पनि सिकाइदिनु, हेरेर खान सिकाइदिनु ल।
हजुर
अहिले म सिकाइदिन्छु तपाईँलाई।
म त बिर्सिन्छ क्या, नानी आएर दिइहाल्छ नि।
ल है, यो हजुरलाई, अनि यो विकासलाई छ पख्नु।
हजुर
कुन हजुर
ओ विकास, तिमीलाई नि पौष्टिक तत्त्वको कमी छ केटो, तिमीलाई नि औषधि यो।
यो मलाई यो
तिमीलाई विकासलाई चाहिँ 2 सिसीको छ आमा।
हजुर
अनि यो विकासलाई के गरी खुवाउन पर्यो भने, यो बिर्को आधी खाना खाएपछि खुवाउने, खाना खाएपछि बिहान र बेलुका खुवाउने 2 टाइम है।
हजुर।
यो बिर्को आधी,
ए
यो बिर्को आधी खुवाउने बिहान र बेलुका 2 टाइम।
हेर्नु है छोरी, अब त जाने नि दुई टाइम
यो त
यो पनि 2 टाइम,
देखि तोनाउ क्या छोरी,
यो पनि 2 टाइम
उसले भनिहाल्छ नि।
है।
हस्।
ल यो पनि खानापछि 2 टाइम।
वा मेरो दबाई।
उसलाई सजिलो छ खाना खुवाउने, यो बिर्को आधी आधी खुवाउने बिहान र बेलुका। विकासलाई सजिलो छ यो दुईटा। हामीले विकासको मम्मीलाई र विकासलाई पनि आवश्यक शरीरलाई फाइदाजनक औषधि ल्याएर दिएका छौँ। यो खाइसकेपछि आमाको रोग चट्टै, टाउको दुखे पनि बिसो, खान मन नलागे पनि खान रुच्ने। अनि केही भयो भने चाहिँ सिकिस्त अलिकता गाह्रो हुँदै गयो, बिसो भएन भने चाहिँ खुरुखुरु टक्क अटो ल्याउँछौँ हामी, अटोमा चढ्ने, तल हामी मेडिकल लान्छौँ, मेडिकलबाट पनि भएन भने रिफर गरेर हस्पिटल पुऱ्याउँछ अरे आमा। हामीले कहाँबाट ल्याएको भने दिपेन्द्र होइन, तल शक्तिखोरको दिपेन्द्र मेडिकलबाट ल्याएको, दिपेन्द्र सरको मेडिकलबाट ल्याएको है।
चिन्नुहुन्छ दिपेन्द्र, त्यहाँको दिपेन्द्र भन्ने सरलाई?
हजुर हजुर। किन चिन्दैन बाबु, हाम्रो डक्टर त त्यही हो। हजुर डक्टर के अरे?
हो, हो, उहाँले सबैले चिन्नुहुन्छ मलाई भन्थे है। केही कता बुझेन भने उहाँलाई फोन गर्दा नि हुन्छ।
हजुर बाबु,
अब तपाईँले फोन गर्नुलाई नम्बर छैन, अब हामी सबै बुझ्छौँ।
छैन त नि।
अब यो अनुसार औषधि खानु, तपाईँलाई ठिक हुन्छ। चामल पनि हामीले ल्याइदिइहाल्यौँ होइन, 3 बोरा एकैपटक ल्याइदिएछौँ।
हजुर 3 महिनालाई त पुग्छ नि।
अनि यो सबै फेरि तपाईँ अब यो तरकारी फलफुल रायमाझी पसलबाट भयो। अनि फेरि अब तपाईँलाई, अब तपाईँ पनि बाँध्न पऱ्यो नि त।
हजुर
अनि यो सबै फेरि घर बनाउने पैसा तपाईँको 1 लाख रुपियाँ थियो, 1,01,000 जति है। खानै पाएन, घर बनाउने मात्र पैसा जम्मा गरेर हामीले राखेर त भएन। तपाईँहरू भोकै त बस्न भएन। मान्छे एक पेट खान पाएन भने त भोकै कस्तो गाह्रो हुन्छ। अब यहाँ के अरे अब यहाँ 1 महिना लाग्ला, 2 महिना लाग्ला घर बनाउनलाई। अब पैसा जुटिसके छैन, अनि यहाँ खानेकुरा त ल्याइदिनु पऱ्यो नि त।
ठिक छ त, दशरथलाई पनि तपाईँले भन्नु पर्यो बाबु।
हामीले भनेको छ छिटो घर बनाउनु पऱ्यो। हामी यहाँ चितवनमा 1 महिना हुन लागेन भने बसेको।
यो त सुन्नु त बाबु, मलाई यस्तो के साह्रै यो पानी पर्यो भने यो पानी चुहिहाल्छ, यत्रो यत्रो सामान ल्याइदिनु भयो। अब कहाँ लगेर राख्ने मैले, न झालुनु न धोकाउनु साह्रै गाह्रो भयो बाबु। अब राख्ने ठाउँै छैन, मेरो घर यस्तो छ, न झालुनु न धोकाउनु।
अब हामीसँग नि पैसा छैन हेर्नुहोस्, नत्र भने यो 2-4 महिना 1 वर्ष 2 वर्षलाई पाउने नि चामल हामी आफै खर्च गरिदिन्थ्यौँ हजुरलाई होइन, हाम्रै खर्चमा ल्याइदिन्थ्यौँ। अब हामी मन छ धन छैन हेर्नुहोस् होइन।
हजुर
अनि हामीले हजुरको अब घर बनाउने भनेर पैसा छ, तपाईँहरूकै पैसा छ। अब तपाईँहरूलाई खानेकुरै भएन भने भोलि त हामीलाई त दर्शकहरूले मार्दैन।
मार्छ बाबु,
चामल छैन, भोकै छ, खान नपाएर झन् समस्या पऱ्यो, मान्छे मऱ्यो, यताउति केही पऱ्यो भने त बर्बाद भएन।
झन् कराउँछ, किन नदिएको?
किन नदिएको भनेर बरु घर बनाउने पैसा घटे घटोस् भनेर हामीले यो चाहिँ मनले जितेर हामीले ल्याइदिउँ। हामी दर्शकलाई सबै कुरो यो सुनाइदिन्छौँ है।
होस् त बाबु होस्। अब भोक भोकै बस्नु सक्दैन, गीता खोज्नु जानु सक्दैन।
हजुर,
अब तपाईँहरूले ल्याइदिनु पर्यो बाबु, आज ल्याइदिनु पर्यो। तर पनि
केही ल्याउनु पर्ने छ भने भन्नु है, भन्नु। घर पनि बनाउन पैसा सहयोग हामी जुटाइराख्छौँ अथवा हामी दर्शकहरूलाई भनिराख्छौँ। घर बनिसकेपछि बरु हामी के गर्नुपर्छ, कसो गर्नुपर्छ टुङ्गो लाएर छोड्छौँ है।
हजुर
यताउति सामान अब समस्या पऱ्यो, घर खाने यताउति के गर्ने भएन भने चाहिँ भन्नु। यो विकासलाई खुवाउनलाई धेरैले कति मिठो बोली यताउति भनेका छन्। अब करोडौँ दर्शकले मन पराएको मान्छे समस्या त परे होइन। भोलि उसले भोलि अङ्कल मैले चामलको भात तरकारी नै खान पाइनँ भनेर भन्यो भने त बेइज्जत हुन्छ, हाम्रो पनि दर्शक पनि लाज हुन्छ।
यो त बाबु, यो त
त्यही भएर तपाईँहरूले नलजै भन्नुहोस्, केही समस्या छ भने भन्नुहोस् है।
मलाई होइन भने 500 रुपियाँ पैसा दिएर छोड बाबु, मेरो पैसा होइन भने मेरो कुर्ता सुरुवाल सिलाउनु ल्याइजाऊ। म यसको यसो फेर्ने लुगा छैन बाबु मसँग।
ए 500 रुपियाँ छोडिदिनु पऱ्यो।
सल तक्ने अनि
हेर्नु न अङ्कल, हेर्नु न।
कुर्ता सुरुवाल सिलाउने त्यतिखेर राख्ने हो कि सिलाउने हो कि?
पैसा
ल ल के के गर्ने? ल 700 रुपियाँ नै दिएको छु मैले। ल ल त्यो 1,01,000 हजुरलाई यो चामल ल्याएको छ होइन, अब 700 नै छोडिदिएछ होइन।
ल त बाबु। हजुर हजुर
अब हामीले त तपाईँको क्लियर हिसाब गरिदिनुपर्छ नि त भोलि।
हजुर हजुर
यो तपाईँहरूकै पैसा हो, 1 लाखसम्म छ, तर घर बनाउनु नि पर्ने छ होइन आमा। अब यता समस्या नि, अब बिमारी उपचार पनि गर्नै पर्यो, त्यही भएर आज औषधि ल्याइदिएछौँ।
औषधि ल्याइदियो बाबु। तपाईँहरू हाम्रै छोरा जस्तो धर्म लाग्यो मलाई, धेरै धेरै धन्यवाद, खुसी लाग्यो बाबु।
हुन्छ आमा, हुन्छ, हस्।
मेरो लागि दुःख पायो, तर पनि यहाँ खानासाना खाएर जानुहोस्, म छोरीलाई खाना बनाउनु लगाएको छु।
ल हुन्छ, हामी आज खाना खाएर जान्छौँ हजुरहरूको घरमा।
हजुर अब भोक भोकै हिँड्नु सक्दैन बाबुहरूले नि हो कि।
सक्दैन नि आमा, गाह्रो छ, के गर्ने हजुर, गाह्रो छ। अब घर नबनाइ नजाउँ भनेर अब हामी यहाँ चितवनमा बसिरहेका छौँ।
हजुर
ठाउँ ठाउँमा यहाँ फेरि विकासको घरमा मात्र आएन, हामी यहाँ सबले जहाँ जहाँ हामीलाई निम्तो गरेका छन् नि, जहाँ जहाँ समस्या पऱ्यो भनेर त्यहीँ त्यहीँ हामी गएका छौँ, त्यहीँ त्यहीँ अब के के सकिन्छ समाधान गर्न भनेर हिँडिरहेको पनि छौँ।
अङ्कल,
तपाईँहरूले गर्दा धेरैलाई हामीले धेरैको समस्या पनि राख्न पाएको छ जनतामाझ, नागरिकमाझ, दाजुभाइ दिदीबहिनी, आमा बुवा, दर्शकमाझ।
तर त्यहाँ त छोरी
मैले राखिदिने।
भोलि तपाईँको जानु नापेर
ए म जाने लुगा नापेर सिलाउन तपाईँलाई
अङ्कल पैसा दिनु न।
यही त हो नि हो।
पैसा राख।